जवाबदेही पूर्ण भयो कि मैले मेरो श्रीमती मारे होइन भन्ने चाहिँ इभिडेन्स चाहिँ उसैले पुर्याउनुपर्छ।
हजुर
जसको चाहिँ कोठामा श्रीमती मरेकी छ, म त्यो दिन त्यहाँ थिइनँ भनेर उसले इभिडेन्स पुर्याउनु पर्यो।
हजुर
होइन भने उसले चाहिँ सँगै छ, घरमा श्रीमती मरेको छ, अब त्यो पुछपाछ गरेर सबै कुरा चाहिँ क्लिन गर्दाखेरि पनि के हुन्छ भने कहाँबाट कसले आएर मार्यो त? कि श्रीमतीले आफैले छुरी हानेको भए छुरी त्यहीँ हुनु पर्यो होइन?
हजुर।
छुरीमा लागेको रगत र त्यो छुरीमा समात्दाखेरिको जुन फिङ्गर प्रिन्ट हुन्छ त्यो श्रीमतीकै हुन्छ।
तर एउटा छुरी चाहिँ भेटियो, दुईटा छुरी चाहिँ भेटिएन।
मैले दुईवटा छुरी कुरा गरेँ होइन क्या, होइन सुन्नु न, तिनटै छुरी भए पनि त्यो छुरीमा श्रीमतीले मारे, मैले भन्नु खोजेँ नि, लोग्नेले मारेको, हाम्रो नरेश भट्टले मारेको होइन भनेर भन्नलाई त कसले मार्यो?
हजुर, नै त्यहाँ त तिनवटा छुरी ल्याइएको थियो होइन? हजुर हजुर
कि बाहिरको मान्छेले मार्यो कि श्रीमतीले आफैले चाहिँ त्यो छुरी समातेर चाहिँ हानिन् यहाँ हानिन्? त त्यो चाहिँ जहाँ समात्यो नि त्यसको पनि फिङ्गर प्रिन्ट्स हुन्छ भन्नु होइन।
हजुर
त उनीहरूले त्यो अनुसन्धान गर्छन्। हामी कहाँ चाहिँ त्यो चाहिँ अब यहाँ मैले यो समातेँ, यहाँ फिङ्गर मेरो चाहिँ फिङ्गर लाग्यो, त हामी कहाँ यो गरिँदैन होइन।
हजुर
अर्को मान्छेले चाहिँ होइन मैले देखाएको हुँ भनेर चाहिँ कागज गराइदियो, सिद्धियो। त उनीहरू कहाँ चाहिँ भने यसैको चाहिँ फिङ्गर चाहिँ प्रिन्ट निकाल्छ, ल यो कसले समातेको थियो? राजन दाहालले समातेको थियो होइन, अथवा त्यो मर्ने आफैले चाहिँ छुरी समातेकी थिए भनेर चाहिँ भयो भने अब मरेले मारे कि भन्ने हुन्छ होइन।
हजुर
होइन भने त त्यसको चाहिँ सम्पूर्ण जवाबदेही त जो सँगै रहेको लोग्ने हो नरेश भट्टजी, उहाँकै जवाबदेहीको विषय हो।
हजुर।
ल भन्नु,
भनेपछि जसरी अब अहिलेसम्म चाहिँ हत्यारा भनेर साबित नभए तापनि होइन, त्यहाँ प्रमाण धेरै जुटे तापनि अब अहिलेको चाहिँ के कानुनले चाहिँ के भनेको हो, साँच्चै हो कि बल यो हामीले सुनेको अनुसार होइन, त्यहाँ चाहिँ 5 महिना 6 महिनासम्म चाहिँ जुन ममताको लास हो या सास भेटिएन भने त्यहाँको कानुनले चाहिँ के उहाँलाई सफाइ दिन्छ अरे 6 महिनाभित्रमा भन्ने कुराहरू आइरहेको छ। यो के उहाँको कानुनमा चाहिँ त्यही नै हो?
यस्तो हुन्छ क्या उहाँ कानुनमा त्यस्तो भन्दा पनि उनीहरू कहाँ चाहिँ मान्छे मरेको पक्का हो होइन, मरेको पक्का हो, यसरी बुझ्नु न, मरेको पक्का हो, मारेको पनि त्यही ठाउँमा हो, यो त प्रुफ भएको छ।
हजुर, मरेको चाहिँ पक्का हो। हजुर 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 हजुर
हामीले पनि मिडियामा सुनेअनुसार मारेको पनि त्यही ठाउँमा प्रुफ भएको छ।
हजुर
अब लास भेटिएन भन्ने कुरा आयो होइन।
हजुर।
म तपाईँहरूलाई चाहिँ एउटा कुरा भनौँ, नेपालकै हेर्नु न, रञ्जन राज कोइरालाले श्रीमती कहाँ मारे? यहीँ मारे, काठमाडौँमा मारे। अनि गाडीमा हालेर कहाँ लिएर गए? टिस्टुङको जङ्गलमा लिएर गए, पालुङको जङ्गलमा सरी, त्यहाँ दाउरा साउरा गरेर चाहिँ त्यहाँ फोकेर आए।
पालो। हजुर।
अब अनुसन्धान भइरहेको थियो, भोलिपल्ट पर्सिपल्ट उनी चाहिँ त्यो जलै कि जलेन भनेर
ए अँ अँ हजुर
हेर्न गए क्या त्यही पालुङमा। हेर्न जाँदाखेरि अब सबै दाउरा साउरा पनि जलिसकेको छ, सबै भइसकेको छ। अनि जब उहाँबाट फर्केर आए अनि त्यहाँबाट चाहिँ नागढुङ्गामा प्रहरीले चेक जाँच गर्यो।
हजुर। ए अँ
चेक जाँच गर्दा त्यो गाडीभित्र चाहिँ रगत रहेछ।
ए गाडीभित्र। ए हजुर,
अनि उता केटीको माइती पक्षले पनि उजुरी हालेको थिए। अब खोज्दै जाँदाखेरि ठ्याक्कै पक्रियो।
पक्रिए।
हेर्नुहोस् है, हामी कहाँ पनि अनुसन्धान गर्ने चाहिँ सिस्टम उयो हो,
अँ हजुर।
तर हामी कहाँ अब त्यसरी अनुसन्धान गरेर चाहिँ पनि गर्न सकिन्छ। त उनीहरू कहाँ पनि त्योभन्दा अझ राम्रो अनुसन्धान गर्ने प्रणाली छ।
खै त भएन त फेरि, तर यहाँ जस्तो खतम अँ ए टाइम लाग्छ हो।
म भन्दैछु नि, सुन्नु न, भएन होइन, हुँदैछ क्या। हामी कहाँ चाहिँ सुन्नु न, हामी कहाँ चाहिँ पहिला घरमा स्वास्नी मर्ने बित्तिकै लोग्नेलाई समातेर लिएर गएर थुनेर चाहिँ तपाईँको म्याद थपेर चाहिँ ल अनुसन्धान ल अब यसरी मारेको भनेर सिधै गरिन्छ।
हजुर
यदि लोग्नेले नमारेको हो भन्ने इभिडेन्स चाहिँ लोग्नेलाई पुर्याउने टाइम पनि दिनु पऱ्यो नि, नरेशजीलाई टाइम पनि दिनु पऱ्यो नि त।
हजुर हजुर
त उनीहरू कहाँ सबै कुरालाई हेरिन्छ क्या, निर्दोष छ कि दोषी छ, होइन यो मान्छे दोषी नै हो भनेर हेर्ने एउटा आँखा भयो, होइन यो मान्छे निर्दोष छ भनेर हेर्ने अर्को आँखा भयो।
हजुर
तर यो मान्छे दोषी पनि हुनसक्छ, निर्दोष पनि हुनसक्छ भन्ने दुईटै तरिकाले हेर्ने चाहिँ उनीहरू कहाँ सिस्टम छ।
हजुर।
हामी कहाँ चाहिँ अब अरू को कसलाई खोज्ने यहाँ, अब झ्याल पनि खुलै भए पनि होइन अब यसै यही हो भनेर चाहिँ सुनेको हुन्छ।
एकतर्फी कुरा सुनेको भरमा।
त्यस कारणले अहिले जुन हामीले जुन अमेरिकाको कुरा सुन्छौँ नि,
हजुर।
त्यो चाहिँ मिडियाको कुरा सबै कुरा सत्य हुँदैन।
ए
तपाईँहरूले चाहिँ यो इन्डियामा त्यो सिआइडी भन्ने फिल्महरू हेर्नुभयो होला होइन, कस्तो सानो सानो कुरालाई उसले चाहिँ पछ्याउँछ र लजिक, अनि त्यहाँ गएर अपराधीबाट ट्याक्क पुग्छ उनीहरू होइन।
हजुर, सिआइडी। हजुर, लजिक कस्तो छ?
त्यो सिआइडी भन्ने फिल्म हामी हेर्छौँ नि, त अमेरिकामा अब त्योभन्दा अझ उनीहरू गहन अध्ययन गर्छन्, अनुसन्धान गर्छन्।
हजुर, हेर्छु।
त्यस कारणले अहिले थुनामा बसेको भन्ने कुरा चाहिँ त्यो तत्काल अनुसन्धानको लागि हो होइन, किनभने
हजुर हजुर। अनि 6 महिनासम्म चाहिँ भेटिएन भने चाहिँ त्यो लास अथवा सास होइन के हुन्छ?
लास र सुन्नु सुन्नु न, होइन लास र सासको कुरा होइन क्या, मान्छे त मरिगयो, अब कहाँ लगेर जलायो उसले बोल्दैन,
उहाँले चाहिँ सफाइ पाउनुहुन्छ हो? हजुर। ए बोल्दै बोल्दैन?
हो सुन्नु बोल्दैन, नबोलेपछि त मान्छे त मऱ्यो नि, मान्छे त कोठाभित्रै मऱ्यो नि त, अनि उसले कसरी मुक्ति पाउन सक्छ?
हजुर।
एउटा कुरा तपाईँलाई भन्छु भने अमेरिकाको अनुसन्धान कस्तो सिस्टम छ, बेलायतको कस्तो छ, जापानको कस्तो छ भने उनीहरूकोमा 100वटा मुद्दा सरकारी वकिलले हाल्यो भने 99वटा मुद्दा सजाय हुन्छ।
99वटा।
हो, हामी कहाँ चाहिँ 100वटा हाल्यो भने 99वटाले सफाइ पाउँछ।
ए हजुर हो।
तपाईँ राम्रोसँग बुझ्नुहुन्छ है, मैले 99 ल 95 होला, यस्तो सिस्टम छ। किनभने हामी कहाँ मौखिक प्रमाण हुन्छ, पहिला चाहिँ मैले देखाएको थिएँ भनेर भनिदिन्छ, पछि होइन मैले देखेको छैन भनिदिन्छ। भौतिक प्रमाणहरू उनीहरू यति जुटाउँछन्, यति कलेक्सन गर्छन् र मुद्दा दायर गर्छन्, बरु मुद्दा दायर गर्न उनीहरू टाइम लगाउँछन्।
हजुर।
त भौतिक प्रमाणहरू जुटाएर दायर गरिसकेपछि 99% मुद्दा चाहिँ नेपाल सरकार के अरे अमेरिकन सरकार अथवा बेलायती सरकार अथवा जापानी सरकार सफल हुन्छ। हामी कहाँ चाहिँ के छ भने भौतिक प्रमाण चाहिँ सङ्कलन हुँदैन, कलेक्सन गर्दैनन्, त्यसमा टाइम लाग्छ, मेहनत पर्छ होइन। अब अनि त्यो 99 चाहिँ सफाइ हुन्छ, बेकारमा मान्छेले 6 महिना 2 वर्ष 3 वर्ष 5 वर्ष चाहिँ थुनामा बस्छ। त मान्छेको चाहिँ त्यो जुन वैयक्तिक स्वतन्त्रता हो त्यो त अपहरण हरण भयो नि त।
तर चाहिँ के भन्छन् भन्दाखेरि उहाँ नरेश भट्ट चाहिँ खासमा युएस आर्मी हुनुहुँदो रहेछ होइन। यो आर्मी भएको कारणले गर्दा चाहिँ यो सब अहिलेसम्म चाहिँ जुन छ नि प्रमाण चाहिँ सार्वजनिक नभएको, उहाँलाई चाहिँ हत्यारा साबित नगरेको होइन, त्यही भएर भन्छन् नि, यो खासमा के हो?
हेर्नुहोस्, यसो सुन्नुहोस्, अमेरिका जस्तो मुलुकमा चाहिँ उनीहरू चाहिँ तपाईँलाई म एउटा उदाहरण गरौँ,
हजुर
डोनाल्ड ट्रम्पको लाई अहिले एउटा के मुद्दामा चाहिँ वारेन्ट जारी गर्यो, अहिले उहाँ उम्मेदवार हुनुहुन्थ्यो, वारेन्ट जारी गर्यो।
हजुर।
उनीहरूकोमा चाहिँ राष्ट्रपति होस् कि एउटा भिखारी होस् समान छ कानुनमा, बुझ्नु भएन?
राष्ट्रपति। ए
हामी कहाँ चाहिँ अहिले म तपाईँलाई उदाहरण भन्छु, एउटा चाहिँ नि के अरे एमएलए भन्छ, त्यो प्रदेश सभाको सदस्य आयो भने जुरुक्क उठेर चाहिँ उहाँलाई स्वागत गरेर धनुषटङ्कार गरेर चाहिँ अब खाना खाने लाइनमा छ भने सबभन्दा ए उहाँ नेताजीलाई पहिला है भनेर हामी भन्छौँ, हामी नै भन्छौँ।
हजुर हजुर।
त अमेरिकामा त्यस्तो हुँदैन, first is first, last is last.
ए त्यसो भए त्यो
सुन्नुहोस् न, तपाईँले भन्नुभयो, तपाईँलेको जवाफ के, उहाँ आर्मी हुनुहुन्थ्यो नरेशजी, आर्मी भएको कारणले उहाँलाई चाहिँ सुविधा ढाकछोप गर्ने भन्ने कुरा हुँदैन।
ढाकछोप गरियो। ए हुँदैन त्यस्तो?
मैले भन्न खोजेको कुरा यो हो क्या, उनीहरू कहाँ चाहिँ के छ भने सबै समान हो।
ए
तपाईँ पदमा रहन्जेली त्यो पदको कुरा हो, निक्लेपछि तपाईँ सबै समान हो। तपाईँ पदमा के को लागि, राष्ट्रपति कामको लागि पद, उहाँले चाहिँ फौजदारी कसुर गर्छ भने बिल क्लिन्टनको बारेमा तपाईँलाई थाहा छैन होइन?
हजुर
त्यो आफ्नो चाहिँ के अरे त्यो सेक्रेटरीलाई के के गरे भनेर सुन्नुभएको छ?
हजुर।
सुनेको छैन? छैन सुने। सेक्रेटरीलाई के के गरे भनेर चाहिँ महिला सेक्रेटरी हुनुहुन्थ्यो, के के गरे भनेर उहाँलाई आरोप लागेको थियो।
के भएर चाहिँ खासमा चाहिँ? ए सेक्रेटरी महिला।
हेर्नु न, सेक्रेटरी, अब महिला सेक्रेटरी बुझ्नु कुरा त उनीहरू कहाँ सबै फ्री छ होइन, आरोप लागेको थियो।
हजुर
आरोप लागेपछि उहाँले संसदमा जवाफ दिनु पर्यो,
हजुर।
जवाफ दिएर भएन, माफी माग्नु पर्यो।
ए माफी माग्नु पर्यो।
आरोप मात्रै लागेको, कहीँ केही यताउता केही छैन, लाई लपेट आरोपको भरमा माफी माग्नु।
ए जस्ट आरोपको भरमा चाहिँ माफी माग्नु पर्यो।
बिल क्लिन्टन जस्तो पावरफुल राष्ट्रपतिले, बुझ्नुभयो, त्यो माफी मागेर मात्रै भएन, श्रीमतीसँग पनि उसले माफी माग्यो।
हजुर। श्रीमतीसँग पनि माफी माग्यो?
हिलारी क्लिन्टन हुनुहुन्थ्यो नि त, होइन, हेर्नुहोस् माफी माग्नु पऱ्यो, किन श्रीमतीले चाहिँ उजुरी गरिदियो भने ब्लाटै जाने रहेछ त्यहाँ।
ए हिलारी क्लिन्टन। ए हजुर।
हेर्नुहोस्, किनभने उसले चाहिँ आफ्नो सेक्रेटरीलाई यताउता चाहिँ खालि चाहिँ यताउता मात्रै गरेको भन्ने थियो होइन। यति बुझौँ न अहिले त। मैले भनेको उनीहरू कहाँ त्यति कानुन चाहिँ सबैलाई बराबरी दृष्टिकोणले हेर्छ क्या कानुनले। उनीहरू कहाँ चाहिँ राष्ट्रपति हुनुहुन्छ, पावरफुल हुनुहुन्छ, उहाँलाई मैले छोयो भनेदेखि अब मेरो जागिर जान्छ भन्ने त्यो अनुसन्धान अधिकारीलाई त्यो हुँदैन।
ए हुँदो रहेछ है त्यहाँको कानुनमा चाहिँ।
उहाँ आर्मी हुनुहुन्छ, आर्मीको चिफ हुनुहुन्छ, भोलि मैले चाहिँ अनुसन्धान गरेँ मलाई चाहिँ यो चाहिँ उ गर्दैला भन्ने हुँदैन,
हजुर।
हो कि होइन? हामी कहाँ के छ भने मैले अघि नै भने एउटा चाहिने प्रदेश सभाको सदस्य अथवा नगरपालिकाको प्रमुख आएपछि सबैजना अगाडि होइन हजुरले पहिला जिउनार गरी बस्नुहोस् न, हामी त पछाडि हजुरलाई पछाडि हजुर बस्ने हो हामी भन्छौँ।
सुरुमै सम्मान।
सम्मान होइन, हामी कहाँ के दृष्टिकोण दास प्रथा छ क्या हाम्रो। हामी कहाँ दास, राणाजी कहाँ हजुर गरेर हजुरिया गरेर चाहिँ जागिर खाएको चाहिँ चलन, जनताले पनि तपाईँको हजुरिया गरेर चाहिँ तपाईँको जीवित त्यही चलन चाहिँ मेरो बुवाले गर्नुभयो, हजुरबाले गर्नुभयो, म त्यही गर्छु, मेरो छोराले त्यही गर्छ।
पहिलेदेखिकै। हजुर।
त उनीहरू कहाँ त्यो छैन क्या। उनीहरू कहाँ चाहिँ पावर छ होइन, अनुसन्धान गर्ने पावर कसको छ, त्यसले अनुसन्धान गर्ने हो नि। जस्तो अहिले हाम्रो पूर्व गृहमन्त्री रवि लामिछाने चाहिँ पावरमा हुनुहुन्थ्यो, कसैले छुनै सकेन,
हजुर। सकेन।
सकेन। त उनीहरू कहाँ त्यस्तो हुँदैन। त्यसै कारणले उनीहरू कहाँको अनुसन्धान निष्पक्ष हुन्छ, उनीहरू भौतिक प्रमाण जुटाउँछन् अनि मान्छेलाई समातेर चाहिँ अनुसन्धान सुरु हुन्छ। अनि त्यसपछि चाहिँ उनीहरू चाहिँ के छ भने उनीहरूको मुद्दा चाहिँ 99% ठहर हुन्छ मुद्दा हालिसकेपछि।
हजुर। त्यसो भए नरेशले चाहिँ यदि ममतालाई हत्या गरेको भए चाहिँ यदि मानव है, त्यहाँको कानुनले चाहिँ कस्तो सजाय दिन्छ होला नरेशलाई चाहिँ?
फौजदारी मुद्दा यस्तो छ के त्यो। अब हेर्नुहोस्, मृत्युदण्डको सजाय चाहिँ भारतमा छ होइन,
हजुर।
त्यहाँ चाहिँ त्यहाँ पनि मृत्युदण्डको सजाय त्यो छ होला, मलाई त्यो राम्रोसँग ख्याल छैन होइन।
ए हजुर। भर्जिनियामा चाहिँ के छ?
सुन्नु न, त्यहाँ चाहिँ अलग अलग स्टेजमा अलग अलग चाहिँ कानुन छ।
हजुर। कोही फाँसी छ, कोही मृत्युदण्ड छ,
तर कुरा के छ भने यो केसमा उसले चाहिँ झुटा कुरा बोलेको बापत चाहिँ उसलाई बढी सजाय हुन्छ यदि ठहर भयो भने।
झुटो बोलेको भरमा।
झुटो बोले बापत उनीहरूकोमा झुटो बोले बापत बढी सजाय हुन्छ। हामी कहाँ झुटो बोल्यो भने कम सजाय हुन्छ। यो दक्षिण एसियाको मुलुकमा, हामी कहाँ मात्रै होइन, भारतमा पनि त्यही छ। झुटो बोल्यो भने त्यो भर्सक त्यो सफाइ नै पाउला। त उनीहरू कहाँ झुटो बोल्यो भने चाहिँ, किनभने भौतिक प्रमाणले समातेर हुन्छ।
हजुर। बढी सजाय। हजुर।
मेरी श्वास नै यो कोठामा मरेकै होइन भनेर भन्यो, तर रगत देखियो, रगत टेस्ट गर्दा त्यही श्रीमतीको हो भने त झुटो भएन। त उनीहरूकोमा झुटोमा चाहिँ कडा सजाय हुन्छ।
झुटो भयो।
त्यस कारणले त उनीहरू सम्भ्रान्त छन्, उनीहरूका अनुसन्धान प्रणाली राम्रो छ। उनीहरू कहाँ चाहिँ नि पदमा धारण गर्यो, के अरे आर्मीको चाहिँ चिफ आउनुभयो, त्यस कारणले जराजरु उठ्नुपर्छ भन्ने होइन। उहाँ पनि मान्छे, म पनि मान्छे। भात खाँदाखेरि उहाँलाई चाहिँ अगाडि लगेर चाहिँ हजुर प्लेट भनेर चारजना चाकडीवालाले चाहिँ लगेर दिने चाहिँ उहाँको त्यो सिस्टम हुँदैन। देख्नु भएन अहिले तपाईँको चाहिँ के अरे बाराक ओबामा कुनै प्राइभेट कम्पनीमा काम गर्नुहुन्छ, थाहा छ तपाईँलाई?
बाराक ओबामा के चाहिँ कुनमा प्राइभेट?
थाहा छ नि के कम्पनीमा काम गर्नुहुन्छ उहाँ?
हजुर।
राष्ट्रपतिबाट छुट्यो, अब काम गर्ने, अब काम गरेर खाने। हामी कहाँ राष्ट्रपतिबाट छुट्ने बित्तिकै के हो, सारा सुविधा रामबरणलाई चाहियो, विद्यादेवी भण्डारीलाई चाहियो, भोलि रामचन्द्र पौडेल उहाँलाई पनि सुविधा चाहियो।
आहा, कति राम्रो है। ए पुरै चाहियो।
सुविधा भएन भनेर उनीहरू गुनासो गर्छन्, माग गर्छन्। उनीहरू कहाँ त्यो होइन। हिजो 10 वर्ष राष्ट्रपति हुनुभयो, यो सद्दाम हुसेन समेतलाई मार्नुभयो होइन, उहाँको निर्देशनमा मऱ्यो नि त, मतलब छैन।
हजुर। हो।
उहाँहरू चाहिँ अब प्लेनली कम्पनीमा काम गर्ने। उहाँको छोरी रेस्टुरेन्टमा चाहिँ त्यो बेरामा हुनुहुन्थ्यो, के अरे बाराक ओबामाको छोरीको नाम के अरे मिसेल, के मिसेल भन्ने हो,
हो, मलाई पनि याद भएन हजुर हजुर।
मैले सुन्नु न, ए बुझिराख्नु। उहाँ रेस्टुरेन्टमा चाहिँ नि यो चाहिँ नि के भन्छ यसलाई, खाना लिएर हिँड्नेलाई के भन्छ त्यस्तो काम गर्नुहुन्छ उहाँ।
ए वेटर वेटर वेटर
हाम्रो हिँड्नु त कोही पूर्व राष्ट्रपतिका छोराछोरी लु त चियाको गिलास यहाँबाट उता लाँदैन।
गर्छ।
त्यस कारणले उनीहरू विकास भएको छ नि त।
हो, अमेरिकामा किन विकास भयो भन्छ
किन विकास भने त्यो हो। हामी कहाँ चाहिँ के हुन्छ, राष्ट्रपति भएपछि काम गर्नु हुँदैन, सबै सुविधा चाहियो यहाँ ड्याङ्की ड्याङ। प्रधानमन्त्री भएपछि तपाईँको पूर्व प्रधानमन्त्री भनेर चाहिँ तपाईँको हरेक दिन जपिराख्छन्,
इज्जत जान्छ भनेर होइन,
खै के जान्छ होइन। यो चाहिँ के भने हामी कहाँ चाहिँ अपनत ठुलो मान्छे हुनुपर्ने क्या, घमण्ड त उनीहरू कहाँ त्यो मतलबै छैन।
घमण्ड।
राष्ट्रपति कम्पनीमा काम, प्राइभेट कम्पनीमा तपाईँलाई अचम्म लाग्छ।
अचम्म हो नि यो त नेपालको हेरेर।
ल हे तपाईँ सोध्नुहोस्, पत्ता लगाउनुहोस्, हो कि होइन। बाराक ओबामा बिल क्लिन्टनले गर्नु भएन, आफ्नो ठाउँमा छ, तर बिल क्लिन्टनले पनि हो, अनि जर्ज डब्लु बुसले पनि हो। उनीहरू एउटा चाहिँ एनजिओ खोले, एनजिओमा काम गरे,
ए एनजिओमै काम गरे।
एनजिओमा काम गरे, त्यसैबाट चाहिँ भरण पोषण भइगयो। किन सुविधा लिने देशको? तर बाराक ओबामा त छ्याक्कै कम्पनीमै हो, प्राइभेट कम्पनीमा। हाम्रो प्राइभेट कम्पनी चाहिँ यो के अरे यो ऊ भने जस्तो क्या, यो के अरे अगरबत्ती कारखाना हुन्छ नि यहाँ प्राइभेट, भनौँ न, यो त मैले सानो कुरा गरेँ होइन।
हजुर।
अगरबत्ती कारखानामा हाम्रो अथवा कपडा कारखानामा कसैले काम गर्छ? वीरगन्जको चाहिँ अन्नपूर्ण टेक्सटाइलमा कसैले काम गर्छ? कुनै मन्त्री सभासद त्यो नगरपालिकाको प्रमुखले काम गर्छ? अब म त प्रमुख भएँ।
त्यसो भए ममताको लास अब लुकाइया हो कि अहिलेसम्म किन फेला परेको छैन, अथवा जिउँदो भए पनि अहिलेसम्म किन उहाँको चाहिँ अत्तो पत्तो छैन होइन? यो त्यहाँ चाहिँ कसरी हराउन सक्दो रहेछ त कि? किनकि मारेको भए पनि टुक्रा टुक्रा पारेर कहीँ फालियो कि होइन?
यसो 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 आशिष भाइ, कुरा के हो भने हामी छौँ नेपालमा, हाम्रो चाहिने सञ्चार माध्यम भने तपाईँहरू हो, हो कि होइन?
हजुर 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 हजुर
हाम्रो सञ्चार माध्यमको सबभन्दा ठुलो नेटवर्क भनेको कान्तिपुर हो, हो कि होइन?
हजुर हजुर
अब हाम्रो नेटवर्कले, हाम्रो कान्तिपुर नेटवर्कले जति उहाँबाट चाहिने ल्याउन सक्यो त्यति कुरा अरू नेटवर्कले समात्ने हो, अथवा हाम्रो हिमालय सगरमाथा टिभी अब होइन हाम्रो चाहिँ नेपाल टेलिभिजनले जति ल्याउने थियो त्यति कुरा नेपालमा आएर सम्प्रेषण हुने हो, हामीले पनि त्यही बमोजिम जानकारी पाउने हो होइन।
हजुर हजुर
अब अहिले तपाईँको चाहिँ लेटेस्ट चाहिँ तपाईँको बिबिसी भयो, अल जजिरा भयो, भोइस अफ अमेरिका भयो, के चाइना टिभी भयो, के पो नाम छ बिर्सिन्छु म होइन।
हजुर हजुर
अब तिनीहरूले चाहिँ ममता र यो चाहिँ नरेशको बिचमा उनीहरूले महत्त्व दिएर न्युज प्रसारण गरे भने न्युज सुन्ने मान्छेहरूले अलिकति बढी ज्ञान गर्छन्, होइन भने त कान्तिपुर र चाहिँ सगरमाथाले अब अरू अरू चाहिँ नेपाल टेलिभिजनले नल्याएसम्म त यहाँ आउँदै आउँदैन, झन् भाइहरूलाई पनि थाहा हुँदैन, हामीलाई पनि थाहा हुँदैन।
नरेश हजुर आउँदैन, हुँदैन।
त्यस कारणले कुरा के हो भने त्यहाँ किन चाहिँ समातिएको छैन भन्दा पनि त्यहाँ के के भइरहेको छ भन्ने चाहिँ न्युज चाहिँ तपाईँहरूले कलेक्सन गरेर सम्प्रेषण गर्ने हो कि नेपालमा।
कसरी गायब गर्न सकिँदो रहेछ त भन्ने छैन।
गायब भएको छैन, गायब हुँदै हुँदैन नि। त्यहाँ सुन्नु न,
भेटिन्छ एक दिन ममताको सास भए पनि लास भेटिन्छ।
लास भेटिन्छ, भेटिन्छ, तपाईँको 100% त भेटिन्छ।
ए
किनभने हामी त ममताको बारेमा जुन दिन घटना भयो त्यही दिनको न्युज मात्रै यहाँ 100चोटि प्रसारण हुन्छ।
हजुर हजुर
आज चाहिँ भदौ 24 गतेको चाहिँ न्युज ठ्याक्कै आज यहाँ नेपालमा आइपुगेको छैन।
हजुर।
त्यस कारणले हामीले के कुरा बुझ्यौँ भने त्यो जसरी पनि नरेश भट्ट चाहिँ अपराध हो भने उम्किन सक्दैन, अमेरिका जस्तो ठाउँमा उम्किन सक्दैन।
ए अपराधी हो भने उम्किन सक्दैन, सजाय हुन्छ नै, लास नभेटे पनि सास नभेटे पनि
त्यो चाहिँ के भने हामी हुन्छ नि, त्यो चाहिँ के भने होइन, सुन्नु न भन्छु, अमेरिकामा के छ भने यो कोठामा कोही बसेको छ भने त्यो कोठावालालाई मतलब छैन, सुन्नुहोस् है, होइन?
छैन, हुँदैन। हजुर
हामी कहाँ पनि काठमाडौँमा यो कोठामा बसेको त्यो कोठालाई मतलब हुँदैन, तर पुलिस आएपछि अँ मैले देखाएको थिएँ भनिदिन्छ।
त्यही भनेको भएर
हेर्नुहोस्, त्यही भनेको भरमा हामी कहाँ मुद्दा चल्छ, उनीहरूकोमा चाहिँ छैन, नो I have no, सिद्धियो।
evidence
त्यो मान्छेले मलाई थाहा छ भन्दैन, तर यो कोठामा जे घटना घट्यो त्यसको उत्तरदायी जीवित रहने व्यक्तिमाथि रहन्छ क्या।
यहाँ चाहिँ ए उहाँ चाहिँ ए
यहाँ उहाँ चाहिँ जीवित रहने व्यक्तिकोमा उत्तरदायी रहन्छ। हामी कहाँ चाहिँ उतापट्टिकोले हो मैले देखाएको थिएँ, अलिकति ढोका खोलेको थिएँ भन्दैपछि त्यो मान्छे गयो होइन, त्यसले नमारे भए झ्यालबाट अर्को छिरेर आउँछ नि, त्यसले मारे भए पनि अलिकति मैले देखाएको थिएँ लुगा उस्तै उस्तै लाग्यो भनेपछि सिद्धियो।
आउँछ। हजुर
झ्यालबाट अर्कोले आएर मारे भए पनि त्यही लोग्ने चाहिँ फस्यो।
हजुर।
त उनीहरू कहाँ त्यो होइन, आएन मैले देखेँ
जसले हत्या गरेको त्यसलाई चाहिँ कारबाही। यदि नरेशले नगरे भएर अरूलाई लगाइएको भए चाहिँ ऊ चाहिँ हत्यारा साबित हुन्छ कि नरेश हुन्छ?
उनीहरूको चाहिँ होइन, नरेशले अर्कालाई लगाए पनि त आखिर त काम मार्ने र मराउने भन्ने चाहिँ क्या दुई किसिमको हुन्छ।
ए मराउने चाहिँ अपराधी हो,
अनि मार्ने पनि म अपराधी हो, मराउने पनि अपराधी हो नि त।
ठुलो अपराधी चाहिँ
कर्तव्य त कसले गर्यो? हामीलाई कर्तव्य भने के? ज्यान भनेको मान्छे मारेको ज्यान भइगयो, कर्तव्य भनेको कसको कारणबाट?
हजुर।
कारण भनेको हान्ने पनि चाहिँ कारण नै पर्यो, हान्न लगाउने पनि कारण नै पर्यो के,
ए बढी सजाय चाहिँ कसलाई हुने भयो?
दुइटैलाई बराबरी।
ए बराबर हो। ए
त्यस्तो हुन्छ होइन। त्यस कारणले हामी कहाँ र उनीहरूकोमा फरक छ। तपाईँहरूको सूचना पनि के छ भने आज 24 गतेको सूचना छैन, जुन दिन चाहिँ त्यो भयो त्यसपछि त्यसैलाई चाहिँ यहाँको न्युजले
फेरि त्यहाँ जस्तो कानुनमा चाहिँ होइन, त्यस्तो ठाउँमा चाहिँ विकसित ठाउँ भनौँ न आज होइन, अमेरिका जस्तो ठाउँमा हत्या गरेको लगभग कति दिन पछाडि बल्ल यो कुरो न्युज बाहिर आयो कि किन लुकाइएको खासमा त्यो किन बाहिर आइएन?
त्यो त यसो हुन्छ नि, अब लुकाइएको होइन, सरकारले लुकाउने होइन, राज्यले लुकाउने कसले हो? जसले अपराध गर्यो त्यसले लुकाउने हो नि।
ए
मेरी स्वास्नी मरी भनेर उसले जाहेरी दरखास्त दिन गएको छ र?
हजुर छैन
छैन नि। यति बुझौँ न कुरा, मेरी स्वास्नी मेरो कोठामा अर्को मान्छेले आएर मार्यो भनेर उसले जाहेरी दरखास्त दिन गएको छैन।
छैन।
त्यो दायित्व कसको हो त? यसरी बुझौँ न।
हो, ऊ निर्दोष थियो भने त फलानु फलानु झ्यालबाट चाहिँ हाम फालेर अथवा मेरो सिसाको झ्याल फोरेर चाहिँ फलानु मान्छे आयो मेरो श्रीमतीलाई मार्यो भनेर मान्छे धोती र टोपी खोलेर त पुगिहाल्छ नि, पुग्दैन?
तर उहाँको बोली पनि त कस्तो थियो कि हेर्नु न, न डर छ न केही छ, यदि हत्यारा भए पनि के
त्यही त भन्छु न, त्यही त भन्छु त म। होइन, मैले त रञ्जन राज कोइरालालाई केही डर भयो? भएन नि।
भएन, निडर हेर्नु
तपाईँलाई मैले उदाहरण यीको चाहिँ निडर, किनभने ऊ पनि त के अरे आर्मीमै होइन, आर्मीमै भयो, तालिमै त्यस्तो हुन्छ त्यो।
आर्मी। अब आर्मी जस्ताले चाहिँ यो घटना सुन्दाखेरि चाहिँ अरू आर्मीले पनि त अब के गर्छन् के भन्ने कुरा शङ्का त रह्यो नि होइन?
को आर्मीले?
अरू जस्तै आर्मीकै कुरा गऱ्यो नि त अहिले धेरै जसो आर्मीलाई नै कुराहरू यस्तो हत्या गरेको यताउति गरेको कुराहरू न्युजहरू आइरहेछ नि त।
आर्मीले होइन, यसरी बुझ्नु पऱ्यो क्या, आर्मीले हत्या गरे होइन क्या, आर्मी भएका व्यक्ति काम गर्नेले नरेश भट्टले चाहिँ हत्या गरे क्या।
आर्मीमा
व्यक्तिले हत्या आर्मीले गर्ने होइन, हत्या व्यक्तिले गर्ने हो, होइन आर्मीले लुकाउने होइन।
लुकाउने त होला नि त आर्मीले, लुकाउँदैन?
त्यो समग्र आर्मीले केही गर्दैन क्या।
ए
त म वकिलले चाहिँ सुन्नु न, उहाँ के भने बोल्ने कसले हो भन्दाखेरि वकिल भएको राजन दाहालले बोल्ने हो के, होइन?
कानुनलाई बिकाउँदैन,
यसरी बुझ्नु न, आर्मीले लुकाउने होइन, आर्मी त उसको जब पनि आर्मी हो,
काम पो आर्मी हो।
काम पो आर्मी हो। त आर्मीले उसलाई चाहिँ नि सपोर्ट गर्नुपर्ने, जुन आर्मी जुन क्लब छ भनौँ, आर्मी उसको संस्था छ, त्यसलाई उसलाई सपोर्ट गर्नुपर्ने कुनै कारण हुँदैन क्या उहाँ। त्यो त उसको व्यक्तिगत दायित्वको कुरा हो नि त, जसले नरेशजीको व्यक्तिगत कुरा हो नि त। नरेशजीको व्यक्तिगत कुरामा आर्मी चाहिँ किन अगाडि आउँछ, आर्मीले किन लुकाउने? फेरि उनीहरूको मैले भने नि, पल्लो कोठावाला मान्छेले चाहिँ देखेको भए के देख्दै देख्दैन, वास्तै गर्दैन अर्का कोठाको, त उनीहरू मलाई थाहा छैन भनिदिन्छ। हामी कहाँ चाहिँ अलिकति मैले देखाएको थिएँ भनिदिन्छ, यसो कहिले काहीँ रिस उठ्या हुन्छ नि, चप्पल सप्पल नमिल्दा यताउता भनिदिन्छ।
हजुर,
त्यस कारणले हामी र उनीहरूमा धेरै फरक छ। तपाईँहरूले जुन अहिले मलाई सोधेको चाहिँ जुन कुरा हो त्यो चाहिँ अल्प न्युज तपाईँहरूले भन्नुभएको हो। उनीहरू कहाँको अनुसन्धान धेरै राम्रो हुन्छ, हेर्नुहोस्, उत्कृष्ट लाग्छ, उत्कृष्ट अनुसन्धान हुन्छ।
यसको टुङ्गो चाहिँ लाग्छ है, कहिलेसम्म लाग्न सक्छ
त्यो त म भन्न सक्दैन, भन्न सकिँदैन त्यो त भन्नु।
भन्न सकिन्न। ए
हामी कहाँ हेर्नु न, यही निर्मला पन्तको कुरा होइन, यदि उनीहरू अनुसन्धान गर्ने भएको भए अब चाहिँ क्रापच्याप पारेर चाहिँ गरिसक्थ्यो।
हजुर,
अब सबै भौतिक प्रमाण लोप भइसक्यो, के भइसक्यो, नष्ट भइसक्यो होइन।
नष्ट भइसक्यो सबै
अब विचार गर्नु कति दुःखद कुरा छ।
हो नि,
एउटा मान्छे मारेको चाहिँ त्यसलाई हामी निचोडमा पुग्न सकेका छैनौँ।
बलात्कार गरेर त्यो पनि हेर्नु न,
हामी कति फितलो छौँ। पहिला कहिले एउटा यो मान्छेलाई समातेर ल्याएछ होइन, कहिले उसलाई समातेर ल्याएछ, कति फितलो छ भनौँ न।
अहिले अर्को मान्छे कानुन फितलो क्या है।
कानुन फितलो होइन, कानुन फितलो होइन है।
कानुन चाहिँ फितलो छैन।
हामी काम गर्ने त्यसका के भन्छ बडी हुन्छ नि, बडी काम गर्ने कम्पोनेन्ट हुन्छ नि, त्यो फितलो हो नि। न्याय फितलो होइन नि, न्याय दिने न्यायाधीशको चाहिँ दिमाग फितलो हो होइन।
सिस्टम चाहिँ फितलो होइन, सिस्टम चाहिँ होइन, सिस्टम
सिस्टम त हाम्रो पनि राम्रो छ नि। तपाईँलाई चाहिने के छ भने अनुसन्धान गर्न हामी कहाँ फ्री छ, तर तपाईँ निष्पक्ष हुनु पऱ्यो क्या। कसैको चाहिँ तपाईँको मेरो पार्टीको मान्छे परेछ, यसलाई चाहिँ अलिकति पावर उताबाट फोन आयो, अब अलिकति गर्नु पऱ्यो भने ती खुसी। हामी कहाँ चाहिँ यसले काम गरेको क्या, यसले काम गरेको, उनीहरू कहाँ त्यो मतलब छैन।
हामी कहाँ चाहिँ यसले काम गर्छ।
मैले भने न, राष्ट्रपति भएको मान्छे चाहिँ डोनाल्ड ट्रम्पलाई अहिले एउटा के केस लागिरहेछ, पुटिनलाई चाहिँ तपाईँको अन्तर्राष्ट्रिय अदालतबाट म्याद आयो, थाहा पाउनुभयो? हेर्नु न, उहाँ चाहिँ उसको त्यो के अरे युक्रेनको युद्धमा के के मार्यो भनेर चाहिँ अन्तर्राष्ट्रिय अदालतबाट।